नेपाली क्रिकेट टोली विश्वकप लिग 2 को चौथो राउन्डको पहिलो खेलमा भोलि स्कटल्याण्ड विरुद्ध मैदान उत्रिने तयारीमा रहेको छ। यो त्रिकोणात्मक सिरिजमा नेदरल्यान्ड्स पनि रहेको छ। नेपाली टोली 7 महिनापछि ओडीआई क्रिकेटमा फर्किएको छ। नेपालले 210 दिन अगाडि अमेरिकामा स्कटल्याण्डसँग नै पछिल्लो ओडीआई खेलेको थियो। सन् 2024 को नोभेम्बर 4 मा अमेरिकामा विश्वकप लिग 2 अन्तर्गतको तेस्रो राउन्डको अन्तिम खेलमा पछिल्लो पटक यी दुई टोली बीच भेट भएको थियो। नेपाल र स्कटल्याण्ड बीचको त्यो खेल वर्षाका कारण रद्द भएको थियो। भोलि नेपाली टोलीको 74औं ओडीआई खेल हुने भएको छ। मुख्य प्रशिक्षक स्टुअर्ट लको नेतृत्वमा नेपाली टोलीले भोलि पहिलो अन्तर्राष्ट्रिय खेल खेल्ने भएको छ। ल नियुक्त भएपछि हङकङ सिरिजमा नेपालले सहभागिता जनाए पनि त्यतिबेला मुख्य प्रशिक्षकको जिम्मेवारी ज्ञानेन्द्र मल्लले पाउनु भएको थियो। नेपालको प्रशिक्षक हुनुअघि ल अमेरिकाको मुख्य प्रशिक्षक रहनुभएको थियो। उहाँले अमेरिकालाई T20 विश्वकपको सुपर 8मा पुर्याउन मद्दत गर्नुभएको थियो। नेपाल र स्कटल्याण्ड बीच हालसम्म 8 खेल भएका छन्। त्यसमा नेपाल बलियो अवस्थामा रहेको छ। नेपालले 4 खेलमा जित हासिल गर्दा 3मा स्कटल्याण्ड विजय भएको छ। नेपाल र स्कटल्याण्ड बीचको एक खेल भने रद्द भएको थियो। लिग 2 को अन्तिम तयारी स्वरूप नेपालले स्कटल्याण्ड एसँग 2 अभ्यास खेल खेलेको थियो। स्कटल्याण्ड एसँग एक खेलमा पराजित भएको नेपाल दोस्रो खेल भने वर्षाका कारण नतिजाविहीन रूपमा सकिएको थियो। नेपालले त्यसअघि संयुक्त अधिराज्य युकेमा तयारी गरेको थियो। युकेमा तयारीका क्रममा स्थानीय टोलीसँग खेलेको 5 अभ्यास खेलमा नेपालले 100% विजय हासिल गरेको थियो। 8 टोली सहभागी लिग 2 ओडीआई विश्वकप 2027 को छनौट सिरिज समेत रहेको छ। लिगको अन्तिममा शीर्ष 4मा रहने टोलीले विश्वकपको ग्लोबल छनौटमा सिधै स्थान बनाउने भएका छन्। पुछारमा रहने 4 टोलीले भने विश्वकप छनौट प्लेअफ खेल्नुपर्ने भएको छ। नेपाल 12 खेलमा 6 अङ्कका साथ लिग तालिकाको पुछारमा रहेको छ। स्कटल्याण्ड 16 खेलमा 20 अङ्कका साथ चौथो र नेदरल्यान्ड्स 20 खेलमा 26 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। लिग 2 को चौथो राउन्डमा नेपालको खेल तालिका अनुसार जेठ 19 गते सोमबार स्कटल्याण्ड विरुद्ध, जेठ 21 गते बुधबार नेदरल्यान्ड्स विरुद्ध, जेठ 25 गते आइतबार स्कटल्याण्ड विरुद्ध र जेठ 27 गते मङ्गलबार नेदरल्यान्ड्स विरुद्ध खेल्ने भएको छ। लिग 2 को खेलपछि असार 1 गते आइतबारबाट नेपाल, स्कटल्याण्ड र नेदरल्यान्ड्स बीच त्रिकोणात्मक T20I series हुने भएको छ। नेपाली टोलीमा रोहित कुमार पौडेल कप्तान, दिपेन्द्र सिंह एरी उपकप्तान, आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, भीम सार्की, आरिफ शेख, गुलसन झा, बसिर अहमद, सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, नन्दन यादव, रिजन ढकाल र ललित नारायण राजवंशी रहनु भएको छ।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।